घुम्नलाई। मुस्ताङ चाहिँ एकदमै रमाइलो छ, राम्रो छ होइन, सबैजना घुम्न आउनु। म मुक्तिनाथ, मार्फा, जोमसोम, गाँसा, लेते सबैतिर घुमेको छु। माथि चाहिँ गएको छैन, अब त्यस्तो जाने मेसो मिले छैन भनौँ। रमाइलो रमाइलो राम्रो छ। सबैजना आइदिनु, घुमिदिनु होइन, मार्फा आएर चाहिँ ड्रेसहरू लगाइदिनु, रमाइलो छ, राम्रो छ। अब राम्रो छ, राम्रो बनाउनु भएको छ।
पढेको थियौँ हामीले।
पढेको थियो, धेरै ठाउँमा पढेको थियो। अब धार्मिक स्थलहरू मुक्तिनाथहरू यहीँ छ नि त, अनि सो पढेको थियौँ। हामीले मुक्तिनाथ दर्शन नै गरिसक्यौँ। अब हामी फर्केर पोखराहरू घुमेर जाने। मुक्तिनाथ अब एकदमै धार्मिक ठाउँ हो। अब यहाँ चाहिँ पहिला नारायण भगवान्ले आफ्नो त्यो पाप गरेको हुन्छ नि, त्यो टाइमको लागि तपस्या गर्दाखेरि, अनि त्यो पछि यहाँनिर जब उस भयो अनि त्यस सुनेको थिएँ, त्यस्तै त्यस्तै सुनेको हो। मार्फामा अब मान्छेहरू धेरै नै फ्रेन्डली काइन्डको, त्यस्तै अब सबैजना एकदमै राम्रो हुन्छ नि त्यस्तो। अनि एकदमै प्लेसहरू पनि धेरै राम्रो छ,
नयाँ नयाँ ड्रेसहरू लाउन पाएका छौँ।
लाउन पाएँ। मलाई चाहिँ यो देखेर एकदमै राम्रो फिल भयो, किनकि हाम्रो अब त अहिलेको जेनेरेसनमा त धेरै नै अब अर्को टाइपको विदेशी टाइपको घर बन्छ, तर यहाँनिर सबै यस्तै छ नि त। सो मलाई यो देखेर चाहिँ धेरै राम्रो लाग्यो। आफ्नो देशको यस्तो धार्मिक स्थलहरू देख्न पछि चाहिँ मलाई धेरै खुसी लागिरहेको छ अहिले।
त्यहाँको पनि राम्रो त छ, तर यहाँ चाहिँ एकदमै जाडो पनि छ। त्यहाँ र यहाँकोमा त्यो मौसमहरू एकदमै परिवर्तन, के अरे एकदमै डिफ्रेन्ट छ। त्यही पनि
त्यही पनि यहाँको वातावरण चाहिँ धेरै नै राम्रो छ, किनकि अब यहाँको हावा हुन्छ नि एकदमै स्वच्छ लाग्यो मलाई चाहिँ, किनकि उता चाहिँ अहिले धेरै नै पोल्युसन भएको जस्तो मलाई फिल हुन्छ।
त्यहाँको भन्दा यताको राम्रो लाग्यो।
परेन जाममा चाहिँ अलि जामको चाहिँ अलि धेरै नै उस थियो।
परेन।
अब साथीहरूलाई यहाँनिर चाहिँ एकैचोटि घुम्न आउनुपर्छ, किनकि यो जस्तो ठाउँ चाहिँ अब नेपालमा छैन जहाँसम्म मलाई लाग्छ। अब मुक्तिनाथ दर्शन गर्नुको लागि त सबै आउँछन् होइन, सो मलाई चाहिँ यहाँनिर सबै साथीहरूलाई चाहिँ फेरि एकचोटि आऊ भन्न मन छ।